धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले संस्थाको नियम विपरीत कार्य गर्ने 5 जना कर्मचारीलाई बर्खास्त र 3 जनामाथि विभागीय कारबाही अगाडि बढाएको छ। प्रतिष्ठानका रजिस्ट्रार प्राणा सूर्यप्रसाद सङ्ग्रौलाका अनुसार बर्खास्तमा पर्नेमा प्रतिष्ठानका स्त्री रोग विशेषज्ञ तथा पूर्व रजिस्ट्रार प्राणा मोहन चन्द्र रेग्मी रहेका छन्। रेग्मी प्रतिष्ठानमा कार्यरत रहँदै काठमाडौँ स्थित सिभिल अस्पतालको निर्देशकमा नियुक्त भएका थिए। उनी 2 वर्षका लागि काजमा गएका थिए, तर काज अवधि सकिएपछि पनि प्रतिष्ठानमा हाजिरी नगरेकाले कार्यकारिणी समितिको निर्णय अनुसार उनलाई बर्खास्त गरिएको रजिस्ट्रार सङ्ग्रौलाले बताए। प्रतिष्ठानकै School of Public Health and Community मेडिसिनकी assistant professor तथा डाक्टर रेग्मीकी पत्नी लक्ष्मी सुवेदीलाई पनि बर्खास्त गरिएको छ। सुवेदीलाई अध्ययन बिदा स्वीकृति नगरी नियम विपरीत विदेश गएको पुष्टि भएपछि उनलाई समेत बर्खास्त गरिएको रजिस्ट्रार सङ्ग्रौलाले बताएका छन्। त्यस्तै प्रतिष्ठानका अन्य कर्मचारीहरू दिरन भट्टराई र सुरेन बास्फोर पनि बर्खास्तीमा परेका छन्।